मरेको लासमा तपाईँको चाहिँ राजनीति गर्ने, ती मरेको लासबाट तपाईँको चाहिँ करोडौँ कमाउने। हेर्नुहोस् है, एउटा मान्छे मृत्यु हुन्छ, अर्को जुन तपाईँको चाहिँ अपराधी बस्नुको लागि त्यहाँ विभिन्न खालको षड्यन्त्र पक्कै पनि तपाईँ हामीले देखिरहेको छौँ, यो भइरहेको छ मेरो देशमा। त्यसो हुनाले गर्दाखेरि त्यो कुनै पनि त्यहाँतिर नहोस्, सत्य तथ्य जे छ त्यो तपाईँको सार्वजनिक होस्।
हो।
यदि त्यो हत्या हो भने ती हत्यारालाई तपाईँको चाहिँ सिधै फाँसीको सजाय बनाओस्। हिजो
आदरणीय दर्शकवृन्द, पछिल्लो समय बिर्तामोड स्थित सुगम पेट्रोल पम्प नजिकको घरको आँगनमा अर्धनग्न सिर्जना बस्नेतको लास भेटिएको छ। यो लासमाथि शङ्का उपशङ्काहरू पनि बढिरहेको छ। यस विषयमा हामी केही बहस गर्नका लागि विजय घिमिरेसँग छौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद सर।
जुन लास भेटियो सिर्जना बस्नेतको अर्धनग्न लास थियो, के लाग्छ तपाईँलाई यो घटना देखेर?
हजुर, एकदमै दुःख लाग्छ र त्यो लास हेर्दै गर्दाखेरि जुन अवस्थामा छ त्यो तपाईँको चाहिँ कुनै पनि उहाँ हाम्ना फालेर उहाँले कुनै व्यक्तित्वले उहाँको पक्कै पनि हत्या गरेको भन्ने तपाईँको चाहिँ देखिन्छ। 100% त्यो हत्या नै गरेको
होइन, त्यो उमेरको एउटा नारीलाई हत्या गर्नुपर्ने कारणहरू त केही देखिँदैन।
देखिँदैन।
उहाँ न उहाँसँग सम्पत्ति थियो, होइन, न उहाँसँग गरगहना थियो।
अहिले जति पनि अहिले हाम्रो देशमा हेर्ने भने प्रत्येक हाम्रो चेलीहरू सुरक्षित छैनन्।
किन?
न उनीहरूसँग न त गहना चाहिन्छ, न त उनीहरूसँग सम्पत्ति नै चाहिन्छ, न केही नै कुराहरू उहाँसँग चाहिन्छ। तर उहाँहरूको त्यो कलकलाउँदो खालको एउटा खालको 22, 23, 24 वर्षको एउटा सानो कलिलो उमेर हुन्छ, त्यो उमेरलाई उनीहरूको रूपलाई हेरेर अहिले दिन रात चेलीहरू तपाईँको चाहिँ मृत्यु भइरहेको अवस्था पक्कै पनि भइरहेको देखिन्छ। र जति पनि अहिले घटना हुँदै गर्दाखेरि अहिले जति पनि बलात्कार पछाडि हत्या भएको घटनाहरू तपाईँको चाहिँ एकदमै बढी हामीले देखिरहेको छौँ। र अहिले मात्रै हेर्ने भने देशमा जब यो लकडाउन स्टार्टिङ भइसकेपछि 200 भन्दा माथिका महिलाहरू मृत्यु भइसकेका छन्। जुन बलात्कार पछाडिबाट कुनै मृत्यु भएको छन् भने कुनै चाहिँ झुन्ड्याएर मारेको छ, कुनै बिहे गरेको 27 दिनमा मारेको छ, कुनै आफ्नो घरभित्रै मारेको छ। र त्यसै गरेर आज गएर जुन सिर्जना बस्नेतलाई पनि तिनै घरभित्रको जुन उहाँको एउटा चाहिँ त्यो ठुलो घर छ, त्यो घरभित्र भएका जति पनि बाहिरमा बसेका मानिसहरू हुनुहुन्छ र उहाँले भित्रबाट उहाँलाई हत्या गरेको पक्कै पनि हामीले देखेको छौँ। र उहाँसँग न पैसा नै थियो, न त कुनै राजनीतिक दल थियो, अघि तपाईँले भनिसक्नु भएको थियो, तर उहाँ एउटा चाहिँ भर्खरको कलकलाउँदो खालको चाहिँ एउटा जवानी हुनुहुन्थ्यो र त्यही जवानी देखेर उहाँलाई तपाईँको चाहिँ हत्या गरेको छ भन्ने हामीले बुझेका छौँ।
यौन पिपासुहरूले यौन इच्छा मेटाउनका लागि उहाँको हत्या गरेको हो।
लागि एकदमै एकदमै तपाईँले त्यहीदेखि अहिले अधिकांश महिलाहरू तपाईँको चाहिँ हेर्दै गर्दाखेरि होइन भने उहाँहरूलाई किन तपाईँको चाहिँ हत्या गर्छन् त?
के प्रुफ छ तपाईँसँग? होइन, हत्या नगरेको पनि त हुनसक्छ नि विजयजी।
होइन, तपाईँको यस्तो छ सर, किनकि उहाँ त्यस्तो आफै गएर हाम फालेर मर्ने ल त्यो कुनै पनि होइन सर, किनकि त्यो भित्र सबै ढोकाहरू लक छ भनेको छ तलदेखि माथिसम्म।
छतबाट उहाँ हाम फालेर आत्महत्या पनि गर्न सक्छ नि।
हेर्नुहोस् है, उहाँकै त्यो जुन चाहिँ सिर्जना सुत्ने तपाईँको चाहिँ रुमकै पनि बाहिरपट्टिबाट पनि तपाईँको चुकुल, भित्रबाट चुकुल छ भनेको छ।
हो।
अब हेर्नुहोस् है, बाहिरबाट चुकुल लाउने को त? अब हेर्नुहोस् त्यहाँतिर एउटा तपाईँलाई एउटा त्यो भन्न चाहन्छु।
हो।
अर्को कुरो, जुन मान्छे चार फ्लाइटको माथिबाट हाम फालेको छ, हाम फाल्दाखेरि एउटा मान्छे त्यहाँबाट झर्दै गर्दाखेरि कति डिस्टेन्समा पर पुग्छ भन्ने कुरा तपाईँलाई पनि राम्रो जज गर्न सक्नुहुन्छ, तर त्यो लास किनकि धेरै पर देखिन्छ।
हो।
अर्को कुरा भनेको तपाईँको चाहिँ के देखिन्छ भने जुन पुलिस प्रशासनहरू आइसकेपछि त्यहाँनिर तपाईँको चाहिँ पत्रकार मिडियाकर्मी साथीहरूलाई, त्यहाँका तपाईँको चाहिँ गाउँलेहरूलाई नजिक गएर हेर्न दिएको छैन। र ती घरभित्रका जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले तपाईँको चाहिँ पत्रकारहरूलाई त्यो भित्र रिपोर्टिङ गर्नुको लागि चाहिँ त्यो भित्र छिर्नु नदिनु है भनेको छ। अब हेर्नुहोस्, गलत त्यहाँतिर देखिन्छ।
हो।
र घरबाट जति पनि उहाँहरूको आफन्त आइसकेपछि त्यहाँको त्यो घरभित्र भएका मानिसहरू बाहिर निक्लेर चाहिँ उहाँहरूसँग तपाईँको चाहिँ एउटा कुरा गर्नु पर्थ्यो, के भएको कसो भएको उहाँहरूसँग त बात गर्नु पर्यो नि त, त्यो थिएन, त्यहाँ पनि गलतै देखिन्छ।
हो।
अब अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, अब जब नेपालमा मैले अघि पनि भनिसकेको छु, लकडाउनमा मात्रै 7 जनादेखि 7-8 जना त कलकलाउँदो खालको जवानीको बहिनीहरू बित्नु भएको छ, जुन चाहिँ बलात्कार पछाडि हत्या, कुनै तपाईँको चाहिँ झुन्ड्यायो।
हो।
अब यही कमी कमजोर के देखिन्छ भने नेपालमा दिन रात महिलाहरू मर्दै गर्दाखेरि मरेको डेड बडी जहाँ हुन्छ तर त्यो ठाउँमा पुलिस प्रशासन पुग्छ, त्यहाँका मिडियाकर्मीहरू सारा पुग्छन्। पुग्दै गर्दाखेरि यहाँतिर एउटा कुरा कमजोर के देखिन्छ भने तपाईँलाई म भन्न चाहन्छु, यो कुरा सबैले जान्ने कुरा, दिन रात यसरी महिलाहरू मरिरहेको छन् तर पुलिस प्रशासनले तपाईँको चाहिँ यसलाई राम्रोसँग छानबिन गर्न सकेको छैन, ती अपराधीहरूलाई तपाईँ ती बलात्कारीहरूलाई समात्न सकेको आज छैन। हेर्नुहोस् है, अब त्यहाँनिर जुन लास तपाईँको थियो, लास त्यहाँ भइसकेपछि अहिले के छ भने हरेक तपाईँको टेक्नोलोजीमा हालेर तपाईँको चेक गर्ने आइसकेको छ। हेर्नुहोस् है, अब तपाईँको त्यो तल लासलाई गाडीभित्र उठाएर डाइरेक्ट लगाउने हो कि त्यहीँतिर बसेका समाज बसेर तपाईँको चाहिँ उसको शरीरमा कतिजनालाई मानिसहरूले छोएको छ कि छैन त? यदि तपाईँको फिङ्गर प्रिन्ट गर्ने छ नि त अहिले त, यदि तपाईँको चाहिँ मैले उसलाई तपाईँको चाहिँ मृत्युभन्दा अगाडि उसलाई समातेको छोएको छ भने त्योभन्दा अगाडि कसले छोएको छ त? त्यहाँ त फिङ्गर प्रिन्ट हुन्छ नि त।
हो।
त्यो फिङ्गर प्रिन्ट थप्प नगर्ने। हेर्नुहोस् है, पुलिस प्रशासनले, पुलिस प्रशासन के भयो भने कमी कमजोर एउटा त्यो देखिन्छ। त्यो भइसकेपछि ती समाजमा उसको कति ठाउँमा
भनेपछि यो केसमा पुलिस प्रशासनको पनि संलग्नता छ।
त्यस्तो अहिलेसम्मको भएका जति पनि चेलीहरू तपाईँको चाहिँ दिन रात तपाईँको चाहिँ मृत्यु हुँदै गर्दाखेरि यी कुराहरू देखाउन सकेको छैन। त्यो मेसिनहरू तपाईँको चाहिँ कहाँ गइरहेको छ? घरटौँ तपाईँको चाहिँ त्यो किन्नुको लागि पुलिस प्रशासनलाई तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यसको लागि चाहिँ भनेर ल्याइरहेको छन् त्यो मेसिनहरू, तर त्यो किन युज हुन सकेको छैन? के ती हतियारहरूसँग त मिलेको हो त भन्ने कुराहरू त्यहाँ देखिन्छ।
हो।
यदि त्यो देशमा त्यस्ता खालको मेसिनहरू छन् भने तपाईँको तत्काल त्यो लास उठाउनु भन्दाखेरि अगाडि बरु तपाईँ 2 दिन लाग्ने ठाउँमा 3 दिन लागोस्, तर त्यो चेक गर्नुपर्छ कि पर्दैन?
हो।
पर्थ्यो नि त। एउटा मृत्यु भइसकेको मान्छे आफै हाम फालेको, अब जुन चाहिँ हाम्रो सिर्जनाको कुरा गर्दाखेरि जुन तपाईँको चाहिँ माथि 4 तला माथिबाट फल हानेको छ भने उसको त तपाईँको चाहिँ टाउका फुट्छ, हड्डी भाँच्छ भित्र, शरीर तपाईँको चाहिँ भाँच्छ, तर त्यो पनि त भाँचेको छैन।
होइन, पोस्टमार्टममा त्यो कुराहरू त सबै निक्लेला नि त।
कुनै होइन, तपाईँको चाहिँ मान्छे भाँचेको त तपाईँको अवस्था देखिन्छ नि त त्यहाँनिर।
हो।
त्यो एउटा बाटो भयो। अर्को बाटो के हो भने तपाईँको चाहिँ अब त्यो शरीरको कपडा भनेको तपाईँको चाहिँ खुल्ला तपाईँको चाहिँ नाङ्गो भएर त कोही पनि हाल्दैन नि त, हो कि भने त उहाँको त तल मात्रै कपडा, त्यो पनि आधी मात्रै लगाउनु भएको छ भित्रका पनि होइन, त्यो लगाएको कपडा खोलिएको छ, त्यो कपडा कसरी खोलियो त? हेर्नुहोस् है, त्यहाँनिर कमी कमजोर छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यहाँनिर तपाईँको जुन खालको एउटा आक्रोश भएर त्यहाँका समाजहरू जुन चाहिँ तपाईँको चाहिँ सिर्जनाले न्याय पाउनुपर्छ, यो सिर्जनाको हत्या जुन मृत्यु नभएर तपाईँको चाहिँ कुनैले हत्या गरेको हुनसक्छ भनेर त्यहाँका जुन पनि तपाईँको स्थानीयहरू आक्रोश भएर आइसकेपछि त्यहाँका तपाईँको चाहिँ जुन त्यही भित्रका पुलिस प्रशासन र ती भित्रका मान्छेहरूले उनीहरू दबाब दिँदै गर्दाखेरि उहाँको तपाईँको चाहिँ कुनै पनि मृत्यु नभएर आफ्नो जुन चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ हत्या गरेको पक्कै पनि देखिन्छ। यसमा भनेको तपाईँको चाहिँ मेन भनेको कानुनी, जुन यो देशमा कानुन छ भने कानुन तपाईँको चाहिँ कुनै पनि कन्सेसन नगरी कुनै पनि राजनीति कुनै नघुसियोस् त्यो भित्र। हेर्नुहोस् है, अहिले के छ, जुनसुकै केसलाई कमजोर बनाउनुको निमित्त राजनीति छिर्ने, मरेको लासमा तपाईँको चाहिँ राजनीति गर्ने, ती मरेको लासबाट तपाईँको चाहिँ करोडौँ कमाउने। हेर्नुहोस् है, एउटा मान्छे मृत्यु हुन्छ, अर्को जुन तपाईँको चाहिँ अपराधी बस्नुको लागि त्यहाँ विभिन्न खालको षड्यन्त्र पक्कै पनि तपाईँ हामीले देखिरहेको छौँ, यो भइरहेको छ मेरो देशमा। त्यसो हुनाले गर्दाखेरि त्यो कुनै पनि त्यहाँतिर नहोस्, सत्य तथ्य जे छ त्यो तपाईँको सार्वजनिक होस्।
हो।
यदि त्यो हत्या हो भने ती हत्यारालाई तपाईँको चाहिँ सिधै फाँसीको सजाय बनाओस्। हिजोको दिनमा हामीले अहिलेसम्म तपाईँको चाहिँ केही नभएको 7 जना महिलाहरूको तपाईँको चाहिँ 2 महिना 3 महिनाभित्र हत्या हुँदै गर्दाखेरि, बलात्कार हुँदै गर्दाखेरि हामीले बारम्बार भनेको छौँ, यो देशमा तपाईँको चाहिँ जुन राष्ट्रपति तपाईँको चाहिँ महिला हुनुहुन्छ र महिला त्यो ठाउँमा हुँदै गर्दाखेरि यस्ता दिन रात तपाईँको चाहिँ यस्ता सानो नानीहरू तपाईँको चाहिँ बलात्कार भएर मृत्यु हुन्छ भने, हत्या गर्छ भने, यस्ता तपाईँको चाहिँ जुन हत्यारालाई चाहिँ जुन खालको फाँसीको सजाय बनाउनु पर्छ भनेर हामीले तपाईँको चाहिँ आवाज दिइरहेका छौँ। र अबको दिनहरूमा पक्कै पनि यस्तो घटनाहरू झन् एकदमै तपाईँको चाहिँ यो आगोको झिल्का तपाईँको सानोबाट सुरु हुन्छ, त्यो सुरु भइसकेपछि संसारै नष्ट बनाइदिन्छ। अहिले गएर महिलामाथि त्यस्तो नै भइरहेको अवस्था पक्कै पनि तपाईँ हामीले देखिरहेको छौँ। अब तपाईँको चाहिँ यो देशमा यो कानुन संविधानलाई संशोधन गर्दै जुन यस्ता मानिसहरू बलात्कारहरू जुन चाहिँ महिलालाई तपाईँको चाहिँ जुन मृत्यु तपाईँको चाहिँ एउटा चाहिँ आत्महत्या जुन हत्या गर्छन् ती हत्याराहरू बलात्कारीलाई यो देशमा जबसम्म तपाईँको चाहिँ फाँसीको सजाय बन्दैन तबसम्म तपाईँको चाहिँ यो ठुलो तपाईँको विशाल आगो जस्तो फैलिएर जान्छ। यो गइसकेपछि न तपाईँको आमा सुरक्षित छन्, न त मेरो आमा सुरक्षित छन्, न त मेरो दिदी, न त मेरो बहिनी। घरभित्र सुतेको ठाउँमा तपाईँको चाहिँ हत्या हुन्छ हो कि होइन भन्नुहोस् त? एउटा सब्जी किने बाहिर तपाईँको चाहिँ दिनमै जाँदाखेरि तपाईँको हत्या हुन्छ भनिसकेपछि मेरो देश कतापट्टि जाँदैछ?
जुन सिर्जना बस्नेतमाथि बलात्कार भएपछि छतबाट उनलाई फाँकिएको हो त?
हजुर, कुनै किन त्यो बलात्कार गरेर फालेको हुनसक्छ, होइन भने त्यो भित्र कुनै रेसिपी छ है, कुनै युगहरू छ क्या, हो कि भन्नुहोस् न? त्यतिकै त गर्दैन नि त।
हो।
त्यो भइसकेपछि भोलि गएर यसले यो कुरा खोलिदिन्छ भनेर तपाईँको चाहिँ उसलाई तपाईँको चाहिँ एकैचोटि संसारबाट तपाईँको चाहिँ उसलाई समाप्त बनाइदिएको पनि पक्कै पनि देखिन्छ। त्यो भइसकेपछि त्यहाँनिर त्यस्तो खालको महिला जुन चाहिँ एउटा चाहिँ अहिलेको चल्दो त्यो तपाईँको चाहिँ एउटा चाहिँ जोस जाँगर भएको महिला जुन हुनुहुन्छ र उहाँ जस्तोलाई त आज गएर यो संसारबाट तपाईँको चाहिँ जुन खालको चाहिँ मृत्युपट्टि तपाईँको चाहिँ धकालिदिएको छन् र उहाँलाई कडाभन्दा कडा कारवाही होस् र यसको लागि तपाईँ हामी मिडियाकर्मीदेखि लिएर हामी देशबाट सम्पूर्ण हामी एकता भएर उहाँको न्यायको लागि हामी लड्नेछौँ र उहाँलाई जसरी भए पनि ती हत्यारालाई चाहिँ जसरी भए नेपाल सरकारले पत्ता लगाएर कडाभन्दा कडा कारवाही, त्यसलाई सिधै तपाईँको चाहिँ फाँसी दिने सजाय पक्कै पनि बनाओस् म भन्न चाहन्छु सर।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you सर, धन्यवाद।